छ। हाम्रो अगुवा साथीहरू रेडी होला होइन? I think you are ready हो? अगुवा साथीहरू रेडी हो होइन? यहाँ को आयो भनेर फोटो खिच्नुमा हामी रेडी हुन्छौँ। कहाँ कहाँ कता कता हो रेडी हो हामी? ल अब मैले सक्ने बित्तिकै हामी मुभ गरिहाल्छौँ। बोल्दा बोल्दा स्वर पनि सुकेको छ, नबोल्नु होइन, दाँत दुख्यो कि क्या हो भन्छ फेरि। त्यसले गर्दाखेरि अब के भन्ने, यहाँ धेरै कुरा भन्ने छ, कुरा केही पनि छैन। सहयोग लिएर आउनु उनीहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। जो जतिले चाहिँ हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ, नैतिक भौतिक सबै खालको चाहिँ सहयोग हामीलाई प्राप्त भइराखेको छ। तपाईँहरूले गरेको सहयोगले यो देशलाई जोड्ने काम, बनाउने काम हामीले गरिरहेका छौँ। श्रम, अब म पर पनि थुप्रै कुरा बोल्नेवाला छु, यहाँ धेर बोल्दिनँ होइन। यो श्रमदान गरेको किन भन्दाखेरि यो श्रमदान गरेको विकास गर्नका लागि साँच्चै भाँडिएको समाजलाई, टुक्रा टुक्रा भएको समाजलाई, पार्टीको नाममा, जातिको नाममा, धर्मको नाममा, सम्प्रदायको नाममा, विभिन्न बहानामा टुक्रा टुक्रा भएको समाजलाई जोड्ने अभियान हो यो, होइन? विभिन्न ठाउँका मान्छेहरूलाई जोड्ने अभियान हो यो। यहाँ उहाँ काठमाडौँबाट आउनु भएको छ, कोही झापाबाट आउनु भएको छ, होइन? एकजना दुईजना भए पनि यो अभियान नभएको भए उहाँ के खान आउनुहुन्थ्यो यहाँ बेकार, होइन? यसले गर्दाखेरि यो श्रमदान भनेको चाहिँ एउटा के हो त भन्दाखेरि काइन्ड अफ न्यू टुरिज्म पनि हो है। यो एउटा पर्यटन, नयाँ खालको पर्यटन हो होइन। त्यहाँ जाने, श्रम गर्ने, घुम्दै विकास पनि हुने होइन। हामी त नाच्दै पनि पो गर्छौँ अझै होइन। मैले श्रमदानमा नाच्न पनि सिकेँ, पहिला आउँदैन थियो होइन। गाउन पनि सिकेँ, तर गाउन त पहिल्यैदेखि गाउँथेँ, नाच्न चाहिँ मैले श्रमदानमै सिकेको, साँच्ची हो भन्दाखेरि होइन। सिक्ने कुराहरू हो, व्यक्तित्व विकासका कुराहरू हो है। त्यसले गर्दाखेरि श्रमदानको त्यो खालको आयाम पनि बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। र हाम्रो चाहिँ नि विजय सरले यो के अरे यो हो तपाईँ हो, खैरे जस्तो देखिनु भएछ। उहाँले चाहिँ यो के अरे यो के अरे फोटो, यो मेरो सबैभन्दा पहिलो भाइरल फोटो होइन। अहिले माया धरानी साबुनमा पनि के अरे बेसारमा पनि हामीले लगाएका छौँ। र यो फोटो यो पनि भाइरलै होला कि खोइ के हो त हो, अनुहार नपरे पनि फोटोहरू भाइरल हुन्छ खै अचम्म लाग्छ किन हो होइन। यो दुईवटा फोटोसहित धरान उपमहानगरपालिकाको नगर प्रमुख हर्क साम्पाङ होइन, श्रम गरौँ देश बनाऊ भन्ने ब्यानर बोकेर होइन उहाँ चाहिँ नै सगरमाथाको चुचुरा चढ्नुभयो। सगरमाथाको चुचुरा चढ्नु भनेको चान्चुने कुरा होइन त्यो होइन। हामी यसो यो साँगुरीमा यसो चाहिँ जाउँ न भन्दाखेरि त अपुइ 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 डर लाग्छ भन्ने मान्छेहरू होइन। सगरमाथाको चुचुरा चढेर आउनु भनेको चान्चुने कुरा होइन। उहाँलाई ताली बजाएर हार्दिक बधाई होइन दिउँ। र उहाँले चाहिँ नि यो हाम्रो नामलाई होइन, यो हर्क साम्पाङ, हर्क साम्पाङ भन्ने यो मेरो नाम होइन, यो भनेको एउटा कामको नाम हो है, एउटा आवाजको नाम हो, एउटा प्रकाशको नाम हो, एउटा चेतनाको नाम हो, एउटा क्रान्तिको नाम हो। मेरो नाम चाहिँ हर्कराज राई हो, नत्र नगरपालिकामा गएर मेरो नेम प्लेटमा हेर्दा हुन्छ। Harka Sampang is not my name है। त्यो भनेको चाहिँ एउटा आवाज हो है। यो गल्ली गल्लीमा म एक्लै कराएको याद आउँछ क्या, कसैले पत्याउँदैन थियो, कुकुर बिरालोले चाहिँ सुन्थ्यो, कुकुर ख्याङ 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 गर्थ्यो, त्यो हल्ला धेरै हो भनेर होला नि बिचरा, कि बुझेर हो। कुकुर बिरालो चाहिँ छिटो बुझ्छ है फेरि मान्छेले भन्दा है, मान्छेले चाहिँ बुझ्दैन क्या कुरा खासमा। अब यो यसको लामो अर्थ छ, भन्दिनँ धेरै। र यसरी चाहिँ नै उहाँ होइन सगरमाथा आरोही विजय घिमिरे उहाँ भइहाल्नुभयो, यहाँ आउनु भएको छ भने अर्को चाहिँ नि सगरमाथा आरोही लाक्पा शेर्पा, उहाँ चाहिँ कहाँको बासिन्दा हो? ताप्लेजुङको। उहाँ पनि एक दिन आउनुहुन्छ होला सायद होइन, उहाँ पनि आउनुहुन्छ होला होइन। उहाँलाई पनि एउटा खदा लगाइदिनुपर्छ होइन। उहाँ एक्लै गएको भए यो अब सम्भव थिएन। त्यसले गर्दाखेरि साथी भनेको त्यति कुरा ठुलो कुरा हो होइन। सगरमाथा चढ्नुभयो होइन, चिसो बेसरी होला त्यहाँ माथि होइन, के हो कता हो त्यो चाहिँ अब पत्रकारले उहाँको मुखबाट सुन्ने हो, मैले भन्नुभन्दा पनि। र सगरमाथाको चुचुरा है, सगरमाथाको देश कहिले भएन उपनिवेश, के छैन यो माटोमा सम्पदाको यो देश, वीरहरूको जन्मभूमि सुन्दरता र सन्देश, संस्कृतिले रङ्गिएको सभ्यताको यो देश, गौरवशाली इतिहास बोकी सम्भावना बोकेर एकता के अरे उठाउनेछ यो देशलाई एकतामा जुटेर भन्ने मेरो एउटा गीत छ। म खुब गीत लेख्छु, तर हिजो आज चाहिँ अलिक थोरै लेख्दैछु होइन। गीतहरू त मेरो 1000 भन्दा धेरै छ, नचलेको मात्रै हो त बजारमा होइन। यस्तो यस्तो गीतहरू छ भनेर फेरि आफ्नो फुर होइन, अलिकति फेरि आफ्नो विज्ञापन आफै गर्नुपर्ने रहेछ अहिलेको जमानामा। अब यहाँ हामीले कोक देख्छौँ नि, यो कोका कोला कम्पनीले नै यसको विज्ञापन गरेको, पेप्सीले गरिदिँदैन। कुरा बुझ्नुभयो नि? तपाईँ आफ्नो विज्ञापन आफै गर्ने गर्नुहोस्, अरूले मलाई नमस्ते गरिदिन्छ जमाना छैन अहिले है। अरूले मलाई यो गरिदिन्छ जमाना छैन। कोकको विज्ञापन कोकले नै गर्नुपर्छ, पेप्सीले गरिदिँदैन। मिरिन्डाको विज्ञापन मिरिन्डाले नै गर्नुपर्छ, फेन्टाले गरिदिँदैन। के गर्छ त? गर्दैन। त्यसले गर्दाखेरि आफ्नो कामको, तर काम असल हुनु पर्यो, त्यसको सुप्रचार आफैले गर्ने हो, अरूले गरिदिँदैन है। अरूले विभिन्न कारणले गरिदिँदैन। त्यसले गर्दाखेरि अलिकति त्यो पनि भन्नुपर्छ होला। र थुप्रै गीतहरू पनि लेखिएको छ, त्यो पनि मलाई याद आयो। सगरमाथाको देश सबैभन्दा अल्गो चुचुरा भएको देश है। त्यो चुचुरा भएको देशको मान्छेहरूको सोच विचार पनि चुचुरा जस्तो अल्गो हुनु पर्यो होइन। सगरमाथाको देशमा बसेको मान्छे छ होइन, तपाईँको विचार चाहिँ ऊ खल्लाभित्र चाहिँ लडिराखेको छ भने काम गर्छ त्यसले? काम गर्छ है? हामी सबै त्यो खालको चाहिँ भएको कारणले होइन, हामी त तपाईँको चाहिँ अत्यन्तै विश्वलाई नै लिड गर्ने मान्छे बन्नुपर्ने हो। चुचुरामा बस्ने, लेकमा बस्ने, हाम्रो विचार पनि माथि हुनुपर्ने हो। तर सबैको चाहिँ भन्दिनँ, कतिपय मान्छेको चाहिँ विचार चाहिँ तल खाल्लाभित्र छ, कुहिरा। त्यसले गर्दा त्यस्तो हुँदैन राम्रो। म त्यो भन्न चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद दिँदै अब हामी श्रम स्थलतर्फ जानेछौँ र त्यहाँ पनि केही कुराहरू हामी राख्नेछौँ र सबैजना अब हामी त्यता प्रस्थान गरौँ होला। धन्यवाद छ, नमस्कार सबैलाई।